के हो यो? रातै देख्छु त होली खेलेर जस्तो। एकजनाले कमेन्टमा माननीय होइन सम्माननीय भनेर सिकाउनु भएको छ, so thank you for that also. मलाई थाहा थिएन। पहिला पहिला नि यस्तै रमाइलो हुन्थ्यो पार्लियामेन्टमा, के के हुन्थ्यो, यस्तो खतरा खतरा डाइलगहरू हुन्छ नि, पुरै लाइनहरू आइरहेको छ। अनि अहिले मात्र हो कि पहिला नि हुन्थ्यो भने म चाहिँ एकदमै इन्ट्रेस्टेड भइरहेको छ। खतरा पेलिदिएर। This video is presented by Mounty Mart. A few clicks is all it takes. Hello Jantas and welcome back to my channel. के हुँदैछ चल्ले चल्ले सबजनाको। सो आज म फेरि पनि यसको अर्को रियाक्सन भिडियो लिएर, किनभने हजुरहरूलाई यो पार्लियामेन्ट सेसनवाला भिडियो चाहिँ एकदमै मन परिरहेको रहेछ होइन। एन्ड यस, आज पनि हामी त्यही भिडियोमा रियाक्सन गर्न जाँदैछौँ त विथ नयाँ नयाँ ट्रोलिङहरू होइन। So yes, let's see the video जनवरी है त।
अरे बस कर भाई। क्या बोल रहा है? उबला हुआ अंडा मांग रहा है।
अरे।
अब छ्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्थ्यो। यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला सभामुख महोदय। 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु।
छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु।
गाह्रो छ।
जय माता, जय देश।
मान्य सदस्य, के गरौँ? अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुरले सुरु गर्दै गरौँ। अर्थमन्त्री आएपछि समय काउन्ट गरौँला।
तै प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बोल्दै बोल्दिनँ। हेर्नुहोस् ल, यहाँ हेप्नु भयो क्या?
यहाँ हेप्नु भयो क्या?
अरे।
सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु।
आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
खतरा डाइलग भन्नुभयो त वा। अब त्यो अरू जे चिजलाई क्रिटिसाइज गरे पनि यो के भन्छ, अपोजिसनमा बोल्ने बेला चाहिँ खतरा खतरा बोल्नुहुन्छ होइन, which is good. तर अब यसरी नै गर्न मिल्छ भनेपछि त हामीले केही नै भन्न मिलेन, त्यही अनुसार जानु पर्यो कि के हो।
केन्द्रीय सरकार खोइ।
खतरा रहेछ त्यो अङ्कल त होइन। यो अङ्कल चाहिँ मलाई लास्ट रमाइलो लाग्यो, किनभने अघि नै चुचु गरेर नयाँ पारामा आफ्नो कुरा प्रेजेन्ट गर्दै हुनुहुन्छ होइन। अनि अहिले पनि सय डलर सय भनेर भन्दै हुँदैछ, which is very very रमाइलो कि के हो। लास्ट रमाइलो भइरहेको छ यो वाला चाहिँ।
मान्य सदस्य, मान्य सदस्यले समय माग्दाखेरि मैले दिनुपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समय म माग्न चाहन्छु।
के विषयमा आकस्मिक समय मान्य सदस्य?
यो मन्त्री परिषदको कुरा छ। यो मन्त्री परिषदको पूर्ण।
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
यहाँ हामी चाहिँ आधा दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिराख्न होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हो, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री पाइँदैन।
खतरा दिए त।
सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनलाई।
मलाई त अहिले नि रहर छ प्रधानमन्त्री।
होइन, अब त्यो रहरले हुने भएको भए
अनि जस्तो उहाँले एडिट गर्दै हो कि यो रातै हुनु भएको हो, धेरै क्वेसन सोधेर कि के हो यो? रातै देख्छु त होली खेलेर जस्तो।
चिउरा भित्ने भएको भए रहरले।
50 दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई।
Are you comedy me?
मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
हाम्रो उहाँको पेसेन्स लेभललाई त एकदमै मान्नुपर्छ यार। मसँग यति धेरै पेसेन्स लेभल होइन, म नि कहाँबाट कहाँ पुग्थेँ। मलाई त एकैछिनमा दिमाग चक्क हुन्छ नि, के भएछ, चुप लाग्नुहोस् भने मान्दैनस् भन्ने चाहिँ दिमागमा आउँछ होइन। Yes, huge shout out to his patience level, एकदमै धेरै नै चाहिन्छ त्यो चाहिँ है, मान्नै पर्छ।
हामीले प्रश्न सोध्न पाउने हो कि होइन?
हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
यतिको त हुनै परेन नि त, यो त मलाई कस्तो क्लास भाइब दिइरहेको छ क्या होइन। अब त्यहाँ गाली गर्न नमिल्ने, कुट्न नमिल्ने, एकदमै सभ्य भाषामा चेतावनी दिँदैछु भने, तर अब मान्छन् कि मान्दैनन् भन्ने कुरा हो।
सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामीले।
तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने?
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
5 वर्ष गर्छौँ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त सभामुखको रुलिङमा।
ठिक छ त, ठिक छ त, हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म।
धेरै कुरा निस्किने भयो, बरु छासुस रहेछ, थोरै समय दिने, यो चाहिँ ट्यापटुप काम गरिहाल्ने भन्ने हिसाबले सरकार गयो। सरकार डरायो,
सरकार डरायो।
हाम्रो काम गर्दाखेरि भन्दाखेरि ताली नबजाउने भन्ने होइन। अघि पनि मैले थुप्रै ताली बजाएर निस्केको होइन, तर म बोल्दा अस्ति ताली बजेन होइन। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्दाखेरि त कमसेकम ताली बज्नु पर्थ्यो।
हाम्रो हर्क दाजुलाई लास्ट अटेन्सन चाहिने है, यति त मलाई मेरो बोयफ्रेन्डसँग चाहिँदैन होला हौ जति हाम्रो हर्क दाजुलाई चाहिन्छ। ठिक छ, अब पहिला पहिला अटेन्सन मजाले पाइरहनु भएको थियो मेयर हुने बेला, अनि त्यही नै अलिकति के भन्छ कमी भयो जस्तो छ। सो it's okay, राम्रो काम गरेपछि त अफकोर्स अटेन्सन पाइहाल्छ होइन, तर नराम्रो काम गरेपछि नि, अब नराम्रो काम त भन्न मिल्दैन, नराम्रो कुराहरू बोलेपछि नेगेटिभिटीमा धेरै फोकस गरेपछि नि अटेन्सन त पाइन्छ, तर एकदमै नेगेटिभ तरिकाले पाइन्छ। सो त्यो चाहिँ नगरिदिनु होला भन्न अनुरोध गर्दछु म पनि। अहिले मलाई आएर गाली चाहिँ त्यही नि जस्ट
दुईटा बाइक कुदाउन सकिन्छ?
कैसा लगा मेरा मजाक?
उहाँले त चारवटा कुदाइराख्नु भएको छ।
तपाईँहरूको मुख्य चित्त दुखाइ चाहिँ कहाँ हो?
हामीले चित्त दुखाएकै छैनौँ, जनताले भनेको कुरा भनेका छौँ। हाम्रो के सरकारसँग हाम्रो टसल छ भन्नु
तपाईँहरूको पोल खोलाखोल भयो।
संसदमा हाम्रो के सरकारसँग टसल छ
विषय सत्तारूढ रासोपाको सांसद आशिका तामाङले काउन्टर गर्नु।
बाँदरले दुःख कसरी दिन्छ भन्ने त बाँदरसँग भिड्नेहरूलाई पो थाहा छ त। एकछिन गएर पशुपतिमा र स्वयम्भूमा फलफुल बाँडेको बाँदर सम्झेर हुन्छ?
हो त्यो नि हो।
प्रधानमन्त्री चाहियो
खतरा हो आशिका दिदी चाहिँ। बाँदरले नेपाली नबुझ्ने बेलामा इङ्ग्लिस बोलिदिनु भएको छ, त्यही नि बाँदरहरू ज्ञानी भएर खाइरहेछन् फेरि।
यो भन्न पनि पाइयो। 24 घन्टा म प्रधानमन्त्रीको अनुहार हेरिरहन मनपर्छ भन्न पनि पाइयो।
पहिला साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5 जना आउनु भएको छ। अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नुहोस् यस्तो काम।
ए अघि त इफेक्ट भएर रहेछ, अहिले उहाँको अनुहार नर्मल फेस देख्यो, अघि त रातो देखाएको थियो नि त, इफेक्टले रहेछ।
तपाईँहरू आफूले पनि भेट्न पाउनु भएको छैन अरे क्या, रास्वपाको सांसदहरूले पनि अहिलेको सर नेपालको प्रधानमन्त्री भनौँ, रास्वपाकै वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँहरूले पनि भेट्न पाउनु भएको छैन, के हो ठ्याक्कै रहस्य?
दिनकै भेटिरहनु पर्ने, दिनकै अँगालो हालेर हिँडिरहनु पर्ने प्रधानमन्त्रीसँग भन्ने त्यो कहीँ पनि हुँदैन।
अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो निवेदन छ सभामुख मार्फत, तपाईँ बहुत ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ, विद्वान पनि हुनुहुँदो रहेछ, त्यसै भने तर विद्वान कसरी भनिन्छ, विद्वानका परिभाषा के के हो, यो भन्ने कुरो मलाई पनि बुझ्नु म चाहिरहेको छु।
डिप्रेसन।
म त खतरा कुरा बोल्नुहुन्छ होला भनेर यहाँ ध्यान दिएर सुनेको त।
हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन, अनि जनताको भावना त्यो भोट ठेस लाग्दैन।
खुट्टा तान्न सुरु गरिहाल्नुहुन्छ, विरोध गरिहाल्नुहुन्छ, संसदभित्र प्लेकार्ड लिएर बसिरहनु भएको छ, हेर्नुहोस् त बिचरा।
बिचरा।
प्रधानमन्त्री भागिराख्नु भएको छ।
भागिराख्नु भएको छ कि उहाँ आफ्नो कार्यव्यस्ततामा भए पनि अर्थमन्त्री
के कार्यव्यस्तता हुन सक्छ?
प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ, 2 महिना भएको छैन सरकार।
अगाडि आएर बोल्नै पर्ने भन्ने छ कि छैन? म त जे होस् ल काम गरे भए पुग्छ है भन्ने कुरा छ त्यो, रादर देन धेरै भाषण हान्ने म यो गर्छु म त्यो गर्छु भन्नुभन्दा चाहिँ चुपचाप लाएर आफ्नो काम सरासर गरेको चाहिँ राम्रो जस्तो लाग्छ होइन। जतिखेर नि अगाडि हुनैपर्छ। अल्दो I miss हिम होइन, मलाई पनि ओ बालेन आयो भने त के के बोल्छ होला है, सरी हाम्रो सम्माननीय प्रधानमन्त्रीजी आउनुभयो भने त बोल्नुहुन्छ होला है भन्ने चाहिँ आश छ। अफकोर्स मलाई पनि रहर छ भनेको सुन्नलाई होइन, तर आफ्नो आफ्नो काम त गर्नै पर्यो कि के हो। मलाई एकजनाले कमेन्टमा माननीय होइन सम्माननीय भनेर सिकाउनु भएको छ, so thank you for that also. मलाई थाहा थिएन।
प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नुहुन्छ तपाईँहरू?
नारा हामीले दुई तीनवटा गऱ्यौँ। एउटा मुर्दा प्रधानमन्त्री चाहिँदैन भनेको, मरेको छ कि जिउँदो छ हामीले देख्न पाउनु परेन।
राष्ट्रिय गान त भन्यौँ हामीले सयौँ थुङ्गा, थुङ्गा सयौँ हुने जुङ्गा एउटा मात्र देखिने कुराले समानता हुन्छ कि हुँदैन त? राष्ट्रिय गान त भन्यौँ हामीले सयौँ थुङ्गा, थुङ्गा सयौँ हुने जुङ्गा एउटा मात्र देखिने कुराले समानता हुन्छ कि हुँदैन त?
What is this?
सयौँ थुङ्गा भनेपछि सयौँ थुङ्गा हुनु पर्यो।
पहिला पहिला नि यस्तै रमाइलो हुन्थ्यो पार्लियामेन्टमा, के के हुन्थ्यो, यस्तो खतरा खतरा डाइलगहरू हुन्छ नि, पुरै लाइनहरू आइरहेको छ। अनि अहिले मात्र हो कि पहिला नि हुन्थ्यो भने म चाहिँ एकदमै इन्ट्रेस्टेड भइरहेको छ।
वाउ बालेन सरकार जनताको मत।
कसले भन्यो त्यस्तो? कुन जनताले त्यस्तो?
उहाँको बारेमा तपाईँ एउटा मात्र तपाईँकै आफ्नै कमेन्ट हेर्नुहोस्।
कमेन्टमा त्यो त पैसा दिएर राखेको मान्छे हुन्छ नि,
त्यस्तो पनि हुन्छ। हामी त त्यस्तो भुक्त मान्छे छैनौँ, थाहा छैन।
त्यो त सबै हामीलाई थाहा छ नि। पहिला उहाँहरूले चुनाव जित्दा नि त्यसरी जित्नु भएको।
ए
डिप्रेसन।
प्रधानमन्त्रीज्यू नै नआउने, मन्त्रीहरू नआउने, नेताहरू नआउने, अनि म चल्दिएको।
मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु।
यो विनियोजन विधेयक।
तर आफ्नो काम त गर्नु पर्यो नि होइन, अरू आएन भन्दैमा आफ्नो काम त रोक्ने त होइन होला त, आफ्नो काम नि गरिरहनु पर्यो कि के हो, अरूले आएर गरिदिने त होइन, आफ्नो पोइन्टहरू त राख्नु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ, हजुरलाई चाहिँ के लाग्छ? Please let me know.
होइन, ठुलो अन्यल पाएँ मैले। विनियोजन विधेयक यो होइन, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता हो। त्यो अन्यल चाहिँ नरहोस्। आफ्नै भाषा आफ्नै दस्तावेज अनुवादित गराउनु।
मैले त अघि नको लाइनै बुझेन, मेरो नेपाली अलिकति अलिकति खतरै छ भनौँ।
अर्को चुनाव चाहिँ
यो वाला चाहिँ बुझेको थिएँ मैले।
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
अहिले यसो मैले पूर्वकातिरका यसो साथीहरू कुरा
रातो बनाइदिए।
के हो थाहा छैन। यहाँ हामीलाई हैरान भएको थियो, यो हैरानबाट उ गर्नलाई उहाँलाई जिताएर काठमाडौँतिर पठाइदिएछन् होइन। जनता यो हल्ला गरेर मान्छेलाई बसी खान नदिएर, मान्छेलाई बिखान नदिएर, मान्छेको पिरै पिरै चाहिँ मान्छेले जिताएर यो विकास होला निकास होला भन्दा पनि यताको हल्ला काठमाडौँतिर जाओस् भन्ने चाहिँ उहाँहरूलाई लागेको रहेछ।
खतरा
हामीले ढुक्कले सुत्न पाएछौँ भने जस्तो यसो प्रतिक्रियाहरू हेर्छु मैले, यो मेरो कुरा भन्दा पनि।
सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रम।
फेरि तपाईँ नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ। फेरि उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ भोलिदेखि।
नाइस नाइस दिदी नाइस।
धेरैले चाहिँ के गरेको छन् भने मलाई संसदमा बसेर पनि मोबाइल चलाएको छ, यसले चाहिँ काम गरेको छैन, सुनेको पनि छैन भन्छ। तर मेरो चाहिँ के छ त भन्दाखेरि मेरो दिमाग चाहिँ म जे गरे पनि म अहिले तपाईँहरूसँग बोलिरहेको छु, अहिलेसम्म म बोलिरहेको पनि मेरो दिमागले अर्को कुरा पनि सोचिरहेको हुन्छ।
मल्टिटास्किङ भन्छ त्यसलाई।
पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
मलाई पछि याद आयो यो बाँदर भन्ने बित्तिकै किन यतातिर भइरहेछ भनेर। अरे
धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन, किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन।
ए हो नि त्यो नि।
हजुर,
हरेक मन्त्रीले बोल्ने भाषाको शैली पनि एउटै हुनुपर्छ, बोल्ने तरिका पनि एउटै हुनुपर्छ। त्यही नै बोल्ने कसैले चाहिँ टुक्का भन्नुभयो भने त्यो टुक्का पनि लागू नै हुनुपर्छ अर्को मन्त्रीले भनेर माग गर्नु भने सभाले त्यही दिइरहने हो। मान्य सदस्य,
मलाई थाहा छैन भन्दैछु।
खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवावासी छ।
किनकि मन सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ। वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो कुरूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो।
सही हो।
बालेनजी, मेरो नम्बर टिप्नु त, इम्पोर्टेन्ट कुरा गर्नु छ।
हजुर, भन्नुहोस्।
901292564।
टिपेँ, धन्यवाद। ठिक छ।
हेलो हर्काजी। हेलो बालेनजी, के छ हालखबर? मलाई नमस्कार भन्नुहोस् त, अनि म नमस्कार फर्काउँछु।
ह्याँ?
नमस्कार। नमस्कार। हामीलाई चुप लगाउने हो भने उपसभामुख हामीलाई दिनु पर्यो।
अनि तपाईँ चुप बस्ने भनेको होइन?
2 हप्ता चुप बसेँ त। अब गृहमन्त्री हामीलाई दिनुस्। सधैँ चुप बस्छु।
गृहमन्त्री तपाईँलाई दिन मिल्दैन।
यस्ता नाथे गृहमन्त्री।
कसले बनाएर रहेछ यो? होइन त, खतरा हो नि यतिको बनाउनु भनेको त। हट। ओके या, सो यो वाला मिमको झट्काबाट चाहिँ हामीले हाँस्ने मात्र होइन, देशमा के के भइरहेछ, कसले के के भनिरहेछ भनेर नि एकदमै मजाले थाहा पाउँछौँ होइन, in a funny way. So yes, यो गर्न नि एकदमै रमाइलो छ। एन्ड यस, हजुरलाई चाहिँ कस्तो लाग्यो please let me know. And आज चाहिँ यति भनौँ र thank you भनौँ हाम्रो माउन्टी मार्टलाई फर स्पोन्सरिङ अस। सो हजुरले डाउनलोड गर्नुभयो कि भएन please let me know, download गर्नुहोला, के के सामान चाहिन्छ पनि मगाउनु होला होइन। एन्ड आज चाहिँ यति भन्दा thank you guys for watching my reaction video. Hope हजुरलाई यो पक्कै पनि मन पऱ्यो होला भन्दै आजलाई म यति नै भन्न चाहन्छु। And I love you all. Okay, tata, bye.